ल सबैलाई फेरि पनि म नमस्कार सेवा भन्न चाहन्छु। आज हामी यो धरानको 17को रेलवे चोकमा हामी फेरि पनि पूर्व विद्यार्थी लगायत धरान 17 निवासी अग्रज व्यक्तित्वहरूसँग हामी यहाँ उभिरहेको छौँ। हामी यहाँ उभिनको कारण र हाम्रा पत्रकार दाई लगायत मिडियाकर्मीहरूलाई चाहिँ यहाँ हामीले चाहिँ बोलाएर यो पत्र समातिरहेको छौँ। यो पत्र विशेषमा जानकारी दिनुको कारण चाहिँ के हो भन्दाखेरि यो पञ्चकन्या चाहिँ स्कुल जुन मावि हिजो 2032 सालमा स्थापना भएको त्यो माविमा चाहिँ हामी पूर्व विद्यार्थीहरू यो स्कुलमा हामीले शिक्षा लिएको पूर्व विद्यार्थीहरू हामी यहाँ चाहिँ केन्द्रित भएको छौँ। किन केन्द्रित भयौँ भन्दाखेरि जुन पञ्चकन्यामा चार कोठे भवनको जुन किसिमले 36 लाखमा चाहिँ बजेट विनियोजन भयो र त्यसको त्यो भवन निर्माण गर्ने क्रममा चाहिँ पछिल्लो चरणमा अख्तियारमा चाहिँ दायरा भएकोले गर्दाखेरि अख्तियार चाहिँ स्कुलभित्र पसिसकेपछि मिडिया मार्फतबाट चाहिँ सार्वजनिक भइसकेपछि हाम्रो ध्यान आकर्षण भएको छ। र त्यो ध्यान आकर्षण मात्रै होइन, अख्तियारमा चाहिँ 3,92,000 चाहिँ फिर्ता हुनुपर्ने, 4 लाख हाराहारीको फिर्ता गर्नुपर्छ स्कुलले भन्ने पनि एउटा चाहिँ तथ्य रूपमा चाहिँ कुराहरू अख्तियारले चाहिँ स्कुलका तिनवटा तह समिति, एउटा चाहिँ शिक्षक समिति, एउटा चाहिँ व्यवस्थापन समिति, एउटा अभिभावक समिति, एउटा चाहिँ भवन निर्माण समितिलाई चाहिँ त्यो खाले एउटा निर्देशन दिइसकेपछि चाहिँ ती पैसा नै भ्रष्टाचार भएको हामीले ठहर गरिसकेको छौँ। र ती ठहरमध्येमा हामीले 9वटा बुँदाहरू राखेका थियौँ, जुन चाहिँ 9वटा बुँदामध्येमा हामीले चाहिँ 72 घन्टाभित्र या 3 दिनभित्रमा हामीलाई पनि लिखित रूपमा प्रष्ट हुने गरी हामीलाई त्यहाँको स्कुलका व्यवस्थापन समिति र चाहिँ शिक्षकहरूले ती पूर्व विद्यार्थीलाई छलफलमा बोलाइयोस् भनेको थियौँ। तर त्योभन्दा विपरीत चाहिँ दुईवटा बुँदामा चाहिँ उहाँहरूले टिप्पणी गरेर अरू बुँदामा चाहिँ अख्तियारसँग सम्बन्धित हो, जवाबदाही नहुनु पनि हामीमा आफैमा दुःख लागेको छ। र त्यो जवाबदाही नहुनुको कारण चाहिँ के होला भन्ने पनि हामीले त्यसलाई पनि खुलाउनुको लागि ती दुईवटा बुँदा र तपाईँको चाहिँ 7वटा बुँदामा के फरक छ भनेर तपाईँहरूलाई खुलाउनको लागि हामी यहाँ उपस्थिति भइसकेका छौँ। म यो थोरै वाचन गर्न चाहन्छु। यो चाहिँ विद्यालयबाट हामीलाई चाहिँ एउटा पत्र, लिखित पत्र हामीलाई उपलब्ध भएको छ। यो विषयमा म वाचन गर्न चाहे। श्री पूर्व विद्यार्थी समूह श्री पञ्चकन्या माध्यमिक विद्यालय धरान 17 भनेर उहाँले सम्बोधन गर्नुभएको छ। त्यसै गरी विषय ध्यानाकर्षण विषयमा प्रस्तुत विषयमा यही मिति 2081-04-32 गते यहाँहरूबाट विद्यालयमा आई बुझाउनु भएको ध्यान आकर्षण पत्रको अध्ययन गर्दा विस्तृत विषयवस्तु अवगत भयो। धरान उपनगरपालिकाबाट जानकारी भए अनुसार यस विद्यालयको नवनिर्मित चार कोठे भवनका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरीमा उजुरी परेको र सो बमोजिम धरान उपनगरपालिकाबाट उक्त भवनको भौतिक अनुगमन भई भवन सूचीकृत भएको एवं आयोगबाट अनुसन्धानका सिलसिलामा विद्यालयका सबै कागजातहरू माग भई बुझाएकोले उजुरीको अन्तिम किनारा लगाएपछि त्यहाँबाट प्राप्त हुने निर्देशनपछि यहाँहरूलाई ध्यान आकर्षण पत्र बुझ्दा बुँदा नम्बर 1, 2, 3, 4, 5, 8 र 9 का सम्बन्धमा स्पष्ट जानकारी गराउने बेहोरा अनुरोध छ भन्नुभएको छ। र बुँदा नम्बर 6 का विषयमा यस विद्यालयलाई 2079-80 राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत ई पुस्तकालयका लागि प्राप्त भएको बजेट रु 65 लाखबाट विभागको सरी मैले 6 लाख सरी यसमा 6,50,000बाट विभागको स्पेसिफिकेसन
6,50,000। 6,50,000। Specification.
बमोजिम आवश्यक 75 इन्चको प्यानल बोर्ड, एकीकृत लाइब्रेरी व्यवस्थापन,
Miss software.
Miss software all in one computer multiple function printer तथा त्यसका लागि आवश्यक वायरिङ गर्न नियमअनुसार कोटेसन माग गरी विद्यालयको खरिद समितिबाट निर्णय गरियो भनेको छ।
Computer multifunction printer.
हाम्रो यो 6 बुँदेमा उहाँहरूले चाहिँ यो लिखित रूपमा हामीलाई यसरी प्रस्ताउनु भएको छ। र बुँदा नम्बर 7 का विषयमा हाल शिक्षकमा कुनै पनि विषयमा गुटबन्दी नरहेको, सबै शिक्षक कर्मचारीबाट तोकिएको कामकाज भइरहेको जानकारीका लागि अनुरोध गरेको छौँ भनेर उहाँहरूले सुभाष बरदेवा व्यवस्थापन समितिका अध्यक्ष श्री पञ्चकन्या मावि, खेमचन्द्र सुवेदी प्रधान श्री पञ्चकन्या मावि उहाँहरूले यसरी हामीलाई जवाब दिनुभएको छ।
हामीलाई छलफल बिना
र हामीले अघि पनि मैले भने 72 घन्टापछि लिखित रूपमा हामीलाई छलफल हुनुपर्थ्यो भन्ने थियो। त्यो छलफलमा नबोलाइकन हामीलाई चाहिँ पूर्व विद्यार्थीलाई हामीले हेर्ने नजरबाट चाहिँ हाम्रा शिक्षकहरू नै हुनुहुन्छ, उहाँहरूले हामीमाथि चाहिँ अपमान व्यवहार गरेको हामीले महसुस गरेका छौँ।
त्यो चाहिँ।
र त्यो अपमान व्यवहार गर्ने कुरामा हामीले 9वटा बुँदामा हामीलाई 2वटा बुँदा चाहिँ लिखित रूपमा हामीलाई यसरी गरिएको, यो लिखित रूपमा हामीलाई उहाँहरूले बुझाउनु भएको छ। हो, हामीले चाहिँ जुन यो पछिल्लो चरणमा पञ्चकन्याको विषयमा भ्रष्टाचारको कुराहरू जुन पञ्चकन्यामा व्यवस्थापन अभिभावक समिति, भवन निर्माण समिति भनेको चाहिँ यो तमाम सत्रभरि यो पञ्चकन्या माविमा चाहिँ शिक्षा लिइरहेको अभिभावकहरूको प्रतिनिधित्व गर्न हामीले चाहिँ उहाँहरूलाई समिति चयन गरेको। तर उहाँहरूबाट हुनुपर्ने कार्यहरू जस्तै हामीले अस्ति भर्खर मात्रै उपनगरपालिकामा चाहिँ पञ्चकन्या अगाडिको स्टलहरूमा, पञ्चकन्या अगाडि भएको दोकानहरूमा मद सुर्तीजन्य पेय पदार्थहरू त्यस्ता कुराहरू खुल्ला रूपमा बिक्री वितरण भइरहेको छ भनेर हामीले जानकारी गराएपछि त्यहाँ तत्कालीन चाहिँ त्यसको एक्सन लिएर त्यहाँ चाहिँ कारवाही पनि भएको हामीले बुझ्यौँ। हो, त्यस्ता कुराहरूलाई सुधार्नको लागि स्कुलमा भएको व्यवस्थापन, स्कुललाई चाहिँ शिक्षा गुणस्तर रूपमा दिनको लागि भवनहरू विकासको निर्माणको लागि हामीले भनेर चाहिँ ती व्यवस्थापन समिति, अभिभावक समिति सम्पूर्ण त्यहाँ भएका विद्यार्थीहरू धरान 17वासीका चाहिँ अभिभावकहरूको चाहिँ प्रतिनिधित्व गर्नु पठाएको। तर ती व्यक्तिहरूबाट नै चाहिँ हामीलाई चाहिँ ती समितिबाट नै हामीलाई चाहिँ ती कार्यहरू नभएकोले गर्दाखेरि ती कार्यहरू त्यस्ता विकासको कुराहरू, शिक्षाको कुराहरू भ्रष्टाचारमा आफै मुछिएकोले गर्दाखेरि हामीले खबरदारी गर्नका लागि हामी उपस्थिति भएको थियौँ। र हामी फेरि पनि म भन्न चाहन्छु भन्ने यो जुन पनि हामीलाई दुईवटा बुँदामा हामीलाई लिखित रूपमा स्पष्टीकरण दिनुभएको छ, जुन 7वटा कुरामा चाहिँ हामीलाई स्पष्टीकरण दिनु हुँदैन, अख्तियारलाई मात्रै दिनु मिल्छ भन्ने त्यो पनि उहाँहरूको चाहिँ मूर्खता हो, होइन? किनभने त्यो सूचनाको हक लिनु चाहिँ स्कुलको बारेमा राम्रा कुरा नराम्रा कुरामा हामीले बुझ्ने त्यति नै अभिभावक र यहाँ धरान 17वासीको हक भएकोले गर्दाखेरि त्यो हकबाट हामीलाई वञ्चित गराएको पनि हामीले महसुस गरेका छौँ। र आइन्दा दिनहरूमा त्यस्ता कार्यहरू चाहिँ जस्तै गुटबन्दीका कुराहरू, चाहिँ सरुवाका कुराहरू, बढुवाका कुराहरू, त्यहाँभित्रहरू थुप्रै कुराहरू सुनेकोले गर्दाखेरि आइन्दा दिनहरूमा त्यस्तो कार्यहरू त्यो स्कुलबाट हामीलाई जुन शिक्षा दिने, हामीले शिक्षा लिएको स्कुलमा त्यस्तो कार्यहरू चाहिँ नहोस् र सुन्नु नपरोस् भन्दै चाहिँ आजको यो पत्रकार सम्मेलनमा जबसम्म अख्तियारले चाहिँ अनुसन्धानमा छ, त्यो अख्तियारले कारबाही नगरिन्जेलसम्म, अख्तियारको चाहिँ प्रोसेसिङ पुरा नभइन्जेलसम्म हामी स्कुलसँग चाहिँ राम्रा कुरामा सहकार्य गर्नु त्यति नै यो पूर्व विद्यार्थी र चाहिँ धरानवासीका अग्रज व्यक्तित्वहरू चाहिँ सहकार्य गर्नको लागि त्यति नै हामी आतुर भएकोले गर्दाखेरि त्यहाँको अभिभावक समिति प्रहसरहरूले पनि यो विषयमा ध्यान पुर्याइदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर हामीले यो चाहिँ 9वटा बुँदा टिप्पणी गरेर चाहिँ वार्ड नम्बर 17 मा पनि हामीले बुँदार्थ बुझाइसकेका छौँ। त्यसै गरेर उपनगरपालिका, उपमहानगरपालिकामा पनि हामीले चाहिँ प्रमुखको हातमै नै हामीले चाहिँ बुझाइसकेका छौँ। त्यसैले नै उपनगरपालिकाको चाहिँ शिक्षा शाखामा पनि हामीले बुझाइसकेका छौँ। त्यो भएकोले गर्दाखेरि यी कुराहरू चाहिँ यी कुरा सुधार गर्नको लागि कानुनी पाटो, न्याय पाटोबाट चाहिँ उहाँहरूको त्यत्तिकै नै दायित्व भएकोले गर्दाखेरि हामीले उहाँहरूलाई पूर्ण ध्यान आकर्षण गराएका छौँ र यो स्कुलको त्रुटिहरू यी हो भनेर इङ्गित गरेर 9वटा बुँदामा उहाँहरूलाई हामीले ध्यान आकर्षण गरेका छौँ। यो ध्यान आकर्षणमा पूर्ण रूपमा चाहिँ यो शिक्षासँग सम्बन्धित निकायले फेरि पनि यो हामीले टिपाएको बुँदामा श्री पञ्चकन्या माविमा ध्यान आकर्षण पूर्ण रूपमा होस् भन्न हामी चाहन्छौँ। र आउने दिनमा ती पञ्चकन्यामा तपाईहरुको ध्यान आकर्षणले आउने पिँढीहरूले चाहिँ राम्रो शिक्षा, गुणस्तरीय शिक्षा र विकासको क्रममा तपाईको चाहिँ सत्रको नम्बर 1 चाहिँ स्कुलको रूपमा हामी हेर्न चाहन्छौँ र त्यो नम्बर 1 बनाउने स्कुल बनाउने गुणस्तरीय शिक्षा दिनका लागि यो पूर्व विद्यार्थीले खेल्नुपर्ने भूमिकाहरू र सहकार्य गर्नुपर्ने के के हुनसक्छ त्यसमा हामी पूर्ण रूपमा सहकार्य गर्नका लागि तयार भइसकेका छौँ। आज मैले यो चाहिँ 9वटा बुँदाको विषयमा यसरी ध्यान आकर्षण गरिराख्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ सत्रमा जुन किसिमले स्कुलभित्रको गुटबन्दी, स्कुलभित्रमा चाहिँ अनियमितता, भ्रष्टाचारको विषयले गर्दाखेरि तमाम यहाँ सत्रवासीका चाहिँ जुन शिक्षा लिइरहेको विद्यार्थीहरूले गुणस्तरीय शिक्षा नपाइरहेको अवस्थामा जुन अहिले पछिल्लो चरणमा यो नेपालमा चाहिँ दुई खाले शिक्षा उपलब्ध भइरहेको यो राज्यभित्र नै एउटाले महँगो शुल्क तिरेर राम्रो व्यवस्था चाहिँ शिक्षा पाउने, अर्को चाहिँ सरकारी स्कुलमा बसेर कम शिक्षा पाउने। त्यो कम शिक्षामा पनि अझै यस्ता राजनीतिक छिराएर, यस्ता भ्रष्टाचारहरू छिराएर कम शिक्षा पाएर भोलि ती आउने पिँढीहरूको भविष्य चाहिँ अन्यलमा बनाउने गरी आउने पिँढीहरूको चाहिँ जुन 10-12 वर्षसम्ममा लाएर उनीहरूले शिक्षा लिएकोलाई चाहिँ त्यो शिक्षालाई अन्यल हुने गरी शिक्षा दिइरहेकोले गर्दाखेरि त्यस्तोलाई बेलैमै चाहिँ सचेत गराउनको लागि हामी तमाम धरान 17 पूर्व विद्यार्थीहरू यहाँ उपस्थिति भइसकेका छौँ।
अन्यलमा
र यसै क्रममा आज हामीलाई यो पत्रकार मिडिया मार्फतबाट हामीलाई यो चाहिँ तमाम धरानवासी न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, शिक्षित चाहिँ युवा युवतीहरूलाई यो मिडिया मार्फतबाट नै म के जानकारी गराउन चाहन्छु भने यो शिक्षा भनेको शिक्षाभित्र जुन किसिमले चाहिँ गुटबन्दी भइरहेछ, राजनीतिक भइरहेछ, त्यसको बारेमा हरेक चाहिँ हामी अभिभावकले आवाज उठाउनु त्यति नै जरुरी छ र तपाईँहरूले पनि त्यसमा चाहिँ ध्यानपूर्वक चाहिँ निरीक्षण गर्नको लागि त्यहाँ चाहिँ सहकार्य गर्नको लागि त्यति नै आवश्यक भएकोले गर्दाखेरि यी शिक्षालाई सुधार गर्नको लागि तमाम धरानका सत्र चाहिँ युवाहरू, युवतीहरू, त्यसै गरी अभिभावकहरू लाग्नको लागि पनि म यहाँबाट अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद। अरू हाम्रो उहाँहरूको
म
यो खासमा चाहिँ मिलन के भएको यो ठ्याक्कै
पनि
यो चाहिँ हामीले अस्ति 3 दिनको जुन अब म्याद दिएर जुन हामीले चाहिँ स्पष्टीकरणको लागि 9 बुँदे बुझाएको छौँ, त्यो चाहिँ परिवर्तन ल्याउनको लागि हो।
तपाईँको पनि आफ्नो।
हामी कुनै चाहिँ त्यहाँ चाहिँ माहौल चाहिँ बिगार्न गएको होइन, तर उहाँहरूले जुन तरिकाले हामीलाई जो पत्र दिनुभयो त्यो चाहिँ मेरो लागि चाहिँ म अब यही टिमको हुनाले मलाई चाहिँ त्यो चित्त बुझाएको छैन। तर अब चित्त नबुझाएर पनि भएन फेरि, होइन, माहौल फेरि अर्कै रूपमा लिन्छ। त्यही भएर अब परिवर्तन हुनको लागि त तपाईँहरूले पनि देखिराख्नु भएको छ त, अस्ति तपाईँहरू पनि छिर्नुभयो, फिल्डमा छिर्नुभयो, चाहिँ 3 महिनामा नै भवन चाहिँ चर्किने, त्यो त गलत भइरहेछ नि त। भएको चाहिँ त्यो हो दाजु, त्यो
भनेपछि खासमा त्यहाँ चाहिँ अनियमितता भयो र भ्रष्टाचार भयो।
भयो भन्ने चाहिँ भ्रष्टाचार नभएको भए त अख्तियार पस्दै पस्दैन थियो नि। अख्तियार पस्नु भनेको चाहिँ त्यहाँ भ्रष्टाचार हुनु होइन र दाइ, कि कसो?
अब भनेपछि यो पूर्व विद्यार्थी र 17 नम्बर वडावासीहरूले जुन तरिकाले तपाईँले खबरदारी गरिरहनु भएको छ, यो भनेको चाहिँ आजको पत्रकार सम्मेलन भनेको चाहिँ यो पञ्चकन्या माविमा जे भएको घटना सत्य तथ्य बाहिर आउनु पर्यो होइन, र विद्यालयलाई एउटा राम्रो तरिकाले अगाडि बढाउनु पर्यो भन्ने माग हो।
हजुर पर्यो हो हजुर। अब अझै के के छ खोज्दै जाने हो भन्ने पनि हो।
हो
अझै के के छ अब भित्री रूपमा अब हामी लागि नै रहेछौँ। अब यो कुरालाई चाहिँ त्यतिकै हामी छोड्नेवाला चाहिँ होइन। अब अख्तियारको अनुसन्धानपछि के आउँछ होइन, अख्तियारले त भनिसकेको छ, कर्पूरी न्युजले छापिसकेको छ कि त्यो फेक हो भने भनिदिनुहोस् तपाईँहरूले, होइन। त्यो अख्तियारलाई पनि गर्ने प्रश्न त होला नि त, होइन। कि त त्यो फेक न्युज त त्यति गर्नु त भएन।
के भनेर छापिएको छ त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ भ्रष्टाचार भयो, त्यो निर्माणको आर्थिक घोटाला भयो भनेर चाहिँ छापेको छ।
अर्को कुरा चाहिँ यो रक्सीजन्य पदार्थहरू पनि स्कुलमा बेचियो।
अर्थात् हो, त्यसमा पनि हिजो हामी चाहिँ नगर प्रमुखको हिजो होइन अस्ति होइन त नगर प्रमुखको कोठामा हामी जाँदाखेरि हामी मौखिक रूपमा हामीले राखेको छौँ।
मौखिक ध्यानाकर्षण।
अनि त्यसको चाहिँ एक्सन, इमिडिएट एक्सन भयो। त्यस पछाडि केही सुधारहरू आएको छ, त्यसमा पनि अहिले यसो घुम्दा हुन्छ हामी।
जस्तो अघि तपाईँले छलफल 72 घन्टे अल्टिमेटम दिनुभएको छ नि तपाईँले, त्यस पछाडि छलफल हुन्छ, त्यो छलफलमा अब हामीलाई पनि सहभागिता हुन्छ भन्ने खालको तपाईँको थियो आज, तर त्यो भएन भन्ने खालको असन्तुष्टि गरिरहनु भयो नि तपाईँले।
हजुर हो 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 त्यो त हो हो त्यो त भएन। अब हामी माझमा एकजना साथीलाई चाहिँ बोलाएर त्यो पत्र थमाइएछ, त्यो हामीलाई जानकारी थिएन। दाइले मलाई भन्नुभयो त्यो पत्र नलिनु, त्यो व्यक्तिले गरेको होइन, एउटा समूह हो। हामी त अहिले एकजना कोही कसैलाई दिँदैमा त्यो समस्याको समाधान हुने होइन, एउटा समूह हो। हामी समूहलाई जानकारी गराउनुपर्छ भनेर मैले दाइलाई पनि भनेको थिएँ, तर लिनुभएछ, ठिकै छ। अब यसको ध्यान आकर्षण भइरहेछ। अब यसको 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 चाहिँ परिणाम चाहिँ अब हामीले चाहिँ राम्रै होस् भनेर चाहिँ अगाडि बढेको हो है।
उहाँलाई अलिकति बोल्नुपर्छ होला।
यसको बृहत तरिकाले चाहिँ छलफल हुन्छ।
लाइभमा सक्यो भने
ओके।
ल उहाँलाई पनि अलिकति, उहाँ चाहिँ पूर्व चाहिँ अभिभावकको त्यहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो, त्यही भएर उहाँले नै पत्र बुझिकन
ए तपाईँले बुझ्नु भयो कि?
नमस्ते, मेरो नाम कमल विष्ट, म स्थानीयवासी पनि हो, पूर्व विद्यार्थी पनि हो। 1-1.5 महिना यो शिक्षक अभिभावक सङ्घको अध्यक्ष पनि भएँ। पछिबाट त्यो अब लिगल थिएन, त्यही भएर मुद्दा परेर चाहिँ मैले आफूले राजीनामा दिएर अहिले चाहिँ म पूर्व विद्यार्थीकै रूपमा त्यहाँ म गइरहेको छु।
भनेपछि खासमा चाहिँ किन लिगल अथवा 1-1.5 महिनामा चाहिँ तपाईँले चाहिँ राजीनामा दिनु पर्यो?
ए त्यो समिति चाहिँ अब पूर्ण रूपमा ऊ भएको थिएन, त्यो नियमपूर्वक भएको थिएन त्यो।
हजुर हजुर।
अनि पछि गठन भयो, गठन भएपछि अब मुद्दा परेपछि फेरि पुनर्गठन गर्नुपर्ने भयो क्या।
ए
त्यसपछि अब मेरो अब नानी पनि पढाएको थिएन त्यहाँ होइन, नानी पनि पढेको थिएन। त्यसपछि अब किन म अब उ गरिराख्ने होइन, म त राम्रो नियतले चाहिँ जान खोज्या हो, तर फेरि अब मुद्दा लागिरहेको छ भने बरु पछि म मेरो नानी ल्याउँछु, त्यसपछि मात्रै समितिमा बस्छु भनेर चाहिँ मैले चाहिँ राजीनामा दिएर
भनेपछि अहिले चाहिँ भइरहेको कुरा चाहिँ के हो त खास?
अहिले अब त्यो जुन अख्तियार आएर यहाँ उजुरी परेर आयो नि, त्यसपछि चाहिँ हाम्रो पनि ध्यान आकर्षण भयो होइन। अख्तियार किन आयो त भन्ने कुरा अब मिडिया मार्फत आयो नि त। अब अख्तियार आउनु नै गलत कुरा हो नि त यो शैक्षिक क्षेत्रमा त, किन आयो भनेर चाहिँ हामीले अब छलफल गर्दाखेरि अब अनियमितताको कुरा आयो, तर अब त्यो पनि अब प्रमाणित त छैन। उहाँहरूले अब सबै कुरा लिएर जानुभएको छ अरे होइन, यहाँबाट अब उताबाट के उयो आउँछ, जवाफ आउँछ होइन। त्यसपछि फेरि हामी बसेर फेरि स्कुललाई जवाफ माग्ने कुरा चाहिँ भइरहेको छ।
भनेपछि विद्यार्थीमा चरम के अरे विद्यालयमा चरम अनियमितता भएको छ भन्ने।
शङ्का हो त्यो, प्रमाणित नै त भएको छैन, हाम्रो चाहिँ शङ्का हो,
हजुर। भनेपछि यहाँहरूको खबरदारी हो यो है।
खबरदारी।
अब यता हाम्रो गोविन्द के भन्नुहुन्छ?
धन्यवाद मिडियाकर्मी मित्रहरूलाई। यहाँ अब मैले बोल्नु चाहिँ पर्दाखेरि बोल्नै पर्छ र भन्नै पर्छ। वास्तविकता कुरो चाहिँ के हो भने यहाँको म बासिन्दा पनि र मेरा दुईटी छोरी एक क्लासदेखि एउटा 10 क्लाससम्म र अनि एक क्लासदेखि 12 क्लाससम्म पढेर यो विद्यालयबाट बिदा पनि भइसकेको स्थिति। त्यो दिनदेखि त्यो सालदेखि हेर्दाको स्थिति अलिकति हाल बेहाल पनि र अलिकति यो खेलाउन अनुसार जो विद्यार्थी भएर जो विद्यालय भएर एउटा राजनीतिको पाटोमा हिँड्ने, राजनीतिक हिसाबले चाहिँ नि टिचरहरू चल्ने, शिक्षकहरू चल्ने यस्तो चाहिँ स्थिति मैले पहिल्यैदेखि देखेको स्थिति थियो। अब भन्नुहोस्, अब अहिले हिजो आजको परिस्थितिमा हेर्दा र त्यो स्कुलको नियम हेर्दा जो अभिभावकको अध्यक्ष बन्न को लागि त्यहाँ जुन नियम नीति हुन्छ, जो त्यहाँ जसको चाहिँ विद्यार्थी त्यहाँ पढेको हुँदैन त्यसलाई नपढेको व्यक्तिको लागि त्यहाँ अभिभावक राखिँदैन भन्ने त्यहाँ नीति छ। भनेपछि यहाँ अहिले यहाँ यस्तो गरियो जुन चाहिँ नि अभिभावकको यो चाहिँ नि व्यवस्थापनको अध्यक्ष हाम्रो सुभाष बरदेवा हुनुहुन्छ, उहाँ बस्नै नपाउने हो। उहाँ चाहिँ नि पहिलाको टिचर हुनुहुन्थ्यो, उहाँ त्यहाँ त्यो पनि हो।
भनेपछि त्यहीबाट अनियमितता सुरु भयो क्या?
र अर्को कुरो के पनि हो भन्नुहुन्छ भने ठिक छ, एउटा चाहिँ नि ब्याङ्क ब्यालेन्सको कुरो आउँछ, जस्तै व्यवस्थापनको अध्यक्ष र अनि तपाईँको अभिभावकको अध्यक्ष, अब त्यहाँका प्राध्यापकको अध्यक्ष, अब त्यो मात्रै निर्माण अध्यक्ष बाहेक यहाँहरूले ब्याङ्क ब्यालेन्स लिनुभयो, कसरी लिनुभयो? मेन त निर्माण अध्यक्ष नभए त त्यहाँ ब्याङ्क ब्यालेन्स नै हुँदैन, पहिलो कुरो। दोस्रो कुरो, जुन सुभाष बरदेवा चाहिँ अध्यक्ष त्यहाँ किन हुनुभयो? त्यहाँ पढ्ने उहाँको त नातिनी मात्रै पनि भएको थियो भने एउटा कुरो हुन्थ्यो, नाति नाति उहाँको त कुनै विद्यार्थी छँदै छैन, यो किन अनियमितमा उहाँ अध्यक्ष हुनुभयो? उहाँ अध्यक्ष हुनै पाउनुहुन्न। र अर्को कुरो जो चाहिँ नि खेमराज सुवेदी हुनुहुन्छ त्यहाँको प्राध्यापक, तर उहाँ पनि अब उहाँको यो स्कुलमा हेडमास्टर प्राध्यापक बन्ने लायकको हुनुहुन्न, किनभने उहाँको नजरमा एउटा चाहिँ नि 12 क्लासको प्राध्यापक भइसकेपछि त्यहाँ स्कुलमा के के हुँदैछ, कसो कसो हुँदैछ, सहीमा मूल्याङ्कन गर्नुपर्ने त उहाँले हो थियो नि त। ढक तराजु भएर उहाँ बसिसकेपछि तर उहाँ पनि एउटा पाटामा गइदिने खेलौनाको रूपमा चाहिँ पार्टीगतको नीतिमा हुनुहुँदो रहेछ भन्ने के अरे प्रश्न यहाँ। अब चाहिँ नि कति अब जस्तो 69 सालदेखिको त्यहाँ चाहिँ स्कुल व्यवस्थापनदेखि लिएर सम्पूर्ण त्यहाँ चाहिँ चार कोठी भवन बन्ने भन्ने सुरुवात भएको रहेछ। एकैचोटि तपाईँको 81 सालमा बनियो। 81 सालमा ठुलो ठिक छ बन्यो त्यो ओके, तर त्यो चार कोठी भवन बन्यो, तला मुनि एक तलामा थियो र त्यो ल त्यो जमिन चाहिँ नि भत्क्यो, यताउता केही क्रेक भएर त्यो चाहिँ चर्क्यो फर्क्यो भन्नु हामीले स्वाभाविक मानिन्थ्यो। त्यो त तलादेखि माथिल्लो तला गएर हेर्नु सक्नुहुन्छ कसरी त्यो चार कोठा चाहिँ भवन चाहिँ त्यस्तो स्थितिमा चर्किने स्थितिमा त्यस्तो ठेकदारलाई दियो। कारण के छ त्यसमा? कारण छ। र अब त्यस्तै अब त्यति मात्रै नभएर तपाईँको अब त्यहाँ जस्तै अब कुनै पनि अब त्यहाँ अव्यवस्थित भयो, त्यहाँ चाहिँ नि भ्रष्टाचारी भएको देखियो। अनि जुन त्यो चार कोठेको भवनको चाहिँ नि जुन चाहिँ नि झ्यालको चाहिँ नि दुदुबाजी मर्मत गराइयो, किन, के को लागि गराइयो, त्यसको लागि पनि हामीलाई चाहियो जवाब। र अर्को जवाब चाहियो त्यो जुन चाहिँ नि त्यहाँ जुन अभिभावकको चाहिँ नि त्यहाँको विद्यार्थी पढाएको छैन त्यो मात्रै व्यवस्थापनको अध्यक्ष बन्नु पाउँछ, पहिलो नम्बर। दोस्रो नम्बर चाहिँ नि तपाईँको त्यहाँको प्रधान अध्यापकज्यू भएर उहाँले चाहिँ सम्पूर्ण त्यहाँको चाहिँ नि क्यालकुलेसन उहाँले लिएर चाहिँ नि जिम्मेवारी हुनुपर्ने। र नम्बर 3 त्यो भवन चाहिँ नि किन चाहिँ तपाईँको 69 सालमा भइसकेको पारित भएको 81 सालमा बन्यो त्यो। अनि चौथो कुरो तपाईँको त्यो किन भवन चर्क्यो, त्यहाँ मालमेटर कम भयो, के भयो, को ठेकेदार हो, कसो ठेकेदार हो हामी जान्दैनौँ। हामीलाई त्यति स्पष्ट र इमान्दारी चाहियो के हो। अनि त्यति मात्रै नभएर अब हामीले त्यसको सुझाव सल्लाहको लागि हामीले ज्ञापन पत्र लगाएर ध्यानाकर्षण गराउँदाखेरि जो चाहिँ त्यो प्रधान अध्यापकज्यू र अनि व्यवस्थापनका अध्यक्षज्यूले हाम्रो फोन नम्बर शुद्ध राखेर हामी जो चाहिँ समग्र रूपमा गइरहेको थियो त्यसमा फोन नम्बर राखेर तपाईँहरूलाई 3 दिनको दिनमा हामी फोन गरेर बोलाउँछौँ र हामी सबै बसेर समन्वय सहकारीमा छलफल गरौँला भनेर चाहिँ नि यस्तो सल्लाह सुझाव दिएको स्थिति थियो। तर 3 दिनको दिन के गरियो भने हाम्रो जति चाहिँ 7-8 जनाको समूहमा एक व्यक्तिलाई मात्रै दियो। त्यो कारण किन, के को, के उहाँको व्यक्ति हुनु भएर कि न त चाहिँ उहाँहरूले चाहिँ बोलाउँछु भनेर नबोलाएर हामीलाई चाहिँ अपहेलना गरेको हो कि उहाँको नेतृत्व उहाँको नीति नै त्यही थियो कि। र त्यति मात्रै नभएर अब यदि चाहिँ स्पष्ट र इमान्दारिता र तपाईँहरूले यदि गर्नु चाहनुहुन्छ भने हामीले वार्ड चाहिँ अध्यक्षज्यूलाई पनि दिएको स्थिति, उहाँको नेतृत्व र उहाँको माताको त स्कुल त हो नि। त्यति नभएर मात्रै नभएर हामी त यहाँ कोही बाहिरको मान्छे त आएका छैनौँ। हामीले आफ्नो ठाउँको स्कुललाई स्वास्थ्य भव्य तरिकाले गर्नुपर्छ, राम्रो हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यो अझै हामीले यो होइन कि तिमीहरूले के गर्यौ कसो गर्यौ, ताला लाउने, यहाँ गर्ने, कुट्ने पुट्ने, फोड्ने तोड्ने, यो त हामीले भनेका छौँ। हामीले सोधखोज चाहिँ हामीले चाहिँ इमान्दारी रूपले चाहिँ उहाँहरूले हिसाब किताब लेखाजोखा चाहिँ दिनुपर्छ भनेर सल्लाह सुझाव हामीले त दिनु पाउँछौँ नि त। त्यो सल्लाह सुझाव दिन खोज्दाखेरि उहाँहरूले चाहिँ एकलौटी उहाँ व्यक्तिगत जस्तो उहाँ चाहिँ 8-10 जनामा एकजनालाई चाहिँ पत्र दिनु, चाहे जिल्लाको चाहे केन्द्रको, हामीलाई सरकार रहेन र त्यसमा हामीलाई डाउट छ, दुःख लागेको छ।
दुःख लागेको, दुःख लागेको।
र अर्को कुरो 1 देखि 4 बुँदासम्म त्यो हामीलाई स्पष्ट चाहियो। त्यो भवन चर्केको कारण के हो त्यसको प्रश्न दिनु पर्यो र त्यही भवनको चाहिँ चार कोठेको झ्याल दुदुबाजी मर्मत किन भयो त्यसको लागि प्रश्न चाहियो। र त्यो जुन चाहिँ हाम्रो सुभाष बरदेवाजी त्यहाँ अध्यक्ष नै हुनु पाउनुहुन्न, उहाँ जुन चाहिँ जसको छोराछोरी पढ्छ त्यसको चाहिँ बाउ चाहिँ अभिभावक मात्रै त्यहाँ व्यवस्थापनको अध्यक्ष हुन्छ भनेपछि यस्तो हुँदाहुँदै हामीले सोधपुछ गर्नु जाँदाखेरि हामीलाई एउटा खेलौनाको रूपमा चाहिँ उहाँहरूले सोध्नुहुन्छ भने अब पत्रकार मित्रहरूलाई म यो भन्न चाहन्छु र यहाँ भएका जति पनि हाम्रो पञ्चकन्या माविमा जति पनि हाम्रा चाहिँ 17का अभिभावकका विद्यार्थीहरू पढ्नुहुन्छ उहाँहरू अभिभावकको लागि नै सतर्क र सजग भएर उहाँहरू तपाईँहरू शुद्ध आएर अब यसलाई हामी 1देखि चाहिँ लास्ट 100 तकको हामी निर्णायक इमान्दारीपूर्वक उहाँहरूसँग हिसाब किताब उहाँहरूले दिनुपर्छ र हामी पनि लिनुपर्छ र सभ्य भव्य तरिकाले र हामी कुनै दुश्मन त होइन, कुनै चाहिँ तालाबन्दी फोडतोड गर्नु पनि हामीले चाहेको होइनौँ। यही भनेर यहाँहरूलाई जानकारी सहित यहाँ मिडियाहरू समक्ष यो कुरा राख्दै बिदा हुन चाहन्छु। हस्।
हस्, धन्यवाद।